यो भिडियो सन्देशमा यहाँलाई स्वागत छ। म भोजराज भट्ट। केही दिन अगाडि कोरियामा स्वतन्त्र नेपाली चर्च किन जन्मेन भन्ने प्रश्नसहित एउटा भिडियो प्रस्तुत गरेको थिएँ र त्यसको प्रतिक्रिया विभिन्न माध्यमद्वारा म कहाँ आइपुगेका छन् र आज त्यसैको फलोअपको रूपमा र ती प्रतिक्रियाहरू समेत यो दोस्रो भाग लिएर म आएको छु। आशा छ अन्तिमसम्म हेरेर त्यसपछि आफ्नो प्रतिक्रिया यहाँले पनि दिनुहोला भन्ने आशा गरिरहेको छु। अघिल्लो हप्ताको भिडियो भनौँ, तपाईलाई म यो लिङ्क यसको मुनि राखिदिनेछु, कृपया त्यो पनि सुन्नुहोला यदि सुन्नुभएको छैन भने। त्यसमा मैले एउटा तथ्य के प्रस्तुत गरेको थिएँ भने, म 10 वर्ष अगाडि कोरियाबाट घर फर्किसकेको मान्छे हुँ। त्यसकारण यो 10 वर्षको अन्तरालमा धेरै विकास पनि भइसकेको हुन सक्छ। यदि त्यस्तो छ र मेरा मूल्याङ्कनमा केही कमजोरीहरू छन् भने कृपया मलाई सुधार्नुहोला भनेर मैले त्यहाँ व्यक्त गरेको थिएँ र त्यसपछि भिडियोको डिस्क्रिप्सनमा पनि सायद मैले छोडेको थिएँ र मेरो त्यो आफ्नो व्यक्तिगत अनुभवको आधारमा बनाइएको भिडियो हो, त्यो पनि मैले त्यहाँ भनेको थिएँ। र यो भिडियोमा पनि फेरि त्यसलाई अलिकति भए पनि जोड्न मन लाग्यो, कारण तपाईहरूले आफ्ना प्रतिक्रिया दिनुभएको छ। कतिले सार्वजनिक पोस्टमा कमेन्ट गर्नुभएको छ भने कतिले व्यक्तिगत अथवा प्राइभेट मेसेजमा मेरो बारेमा छलफल गर्नुभएका कुराहरू पनि म कहाँ आइपुगेका छन् र ती पनि म यहाँको सामनेमा बिस्तारै राख्नेछु। तर पहिला मेरो आफ्नो अनुभवलाई अलि विस्तारित रूपले बताउन चाहन्छु, ताकि कतिजनाले त यसरी मसँग कुरा गर्यो कि मलाई कोरियाको बारेमा केही थाहा नै छैन। पहिलोपटक म कोरिया 1998मा गएँ। सुरुदेखि नै एउटा बुन्दाङ सेन्ट्रल चर्चको अङ्ग्रेजी डिपार्टमेन्टमा सेवा गर्ने मौका मिल्यो। 3 वर्ष मैले त्यहाँ सेवा गरेँ। तर त्यहाँ सेवा गर्दा गर्दै पनि बेला बखतमा यो जुबली नेपाली फेलोसिपमा जुसन्मी दिदीले र त्यति बेलामा अर्जुन सापकोटा कि अर्जुन ढुङ्गेल भाइ हुनुहुन्थ्यो र बृहस्पति दाहाल हुनुहुन्थ्यो, उहाँहरूले बेला बखतमा बोलाउनुहुन्थ्यो र पछि बिस्तारै बिस्तारै उहाँहरूसँग निकै नजिकको घुलमिल पनि भयो। 2000 सालमा म नेपाल फर्केँ र त्यसपछि 2003 सालमा फेरि म कोरिया गएँ मेरो अर्को अध्ययनको सिलसिलामा। त्यति बेलामा म थेजन सहरमा बस्न थालेँ सहलबाट, कारण अर्को स्कुलमा भर्ना भएँ। त्यहाँबाट करिब 1 घन्टा केटिएक्समा लाग्ने सहरमा अर्को नेपाली चर्च सुरु भएको थियो। त्यो पनि हामीले नै चिनेको एउटा पाकिस्तानी साथीले त्यहाँ इन्डियन, नेपाली, श्रीलङ्कन सबै आउने भएको कारण सुरु गरेर रहेछ। पछि नेपाली सङ्ख्या बढी भएको कारण पाकिस्तानीले छोडेर त्यहाँ म गएँ। त्यो चर्चमा, कोरियन चर्चमा लगभग 10,000 विश्वासी थियो होला त्यो बेलामा। र अब मुख्य पास्टरसँग त भेट हुनै गाह्रो हुन्थ्यो, यी वर्षमा एकपटक भेट हुने होला। तरै पनि नेपाली डिपार्टमेन्टलाई हेर्ने एउटा कोरियन पास्टर हुन्छ, त्यो डिपार्टमेन्ट हेर्ने कोरियनको मुनि त्यसपछि अरू कोरियन हुन्छन् अनि बल्ल त्यहाँको लोकल भाषा बोल्ने पास्टर त्यहाँ हुन्छ अथवा कुनै अगुवा पास्टर छैन भने। म माथि भएको एकजना पास्टर यति अचम्मको स्वभाव भएको व्यक्ति, उनी लगभग त्यति बेला नै 50-55 वर्षको उमेरको व्यक्ति, कसरी हुन्छ अब बुढेसकालसम्म चर्चमा सेवा गर्नको लागि उहाँ मरिहत्ते गर्दै हुनुहुँदो रहेछ, मलाई थाहा थिएन। जसरी भए पनि त्यहाँको मुख्य पास्टरको मन जित्नु रहेछ उहाँको। अनि हाम्रोमा 1-2 गर्दा गर्दै 30-40 जनाको हाराहारीमा विश्वासी आएपछि उहाँलाई एकदमै खुसी भयो। उहाँको सेवकाई देखेपछि मुख्य पास्टर पनि खुसी भएर अर्को साल निश्चित रूपले उनी त्यहाँको फुल टाइम पास्टर, यो के भन्छ पार्ट टाइम पास्टरबाट फुल टाइममा जाने उनको सपना रहेछ। अनि त्यसको लागि उहाँले यस बडो हामीलाई निमोट्नुसम्म निमोठ्यो, नभन्दै भाइहरू पनि आउँथ्यो, रमाइलो थियो, सङ्गति भइरहेको थियो। तर जब 2004 साल, म 2003 सालको कुन महिनाबाट सुरु गरेको थिएँ, 2004 को चुसोक छुट्टी आउन थाल्यो, त्यति बेलामा अब बप्तिस्मा लिने भनेर, बप्तिस्मा दिनु पर्यो यिनीहरूलाई भनेर त्यहाँ उहाँले प्रस्ताव लिएर आउनुभयो। अनि मैले बिस्तारै मन बुझेँ सबै नेपाली साथीहरूको, त्यहाँ अझै बप्तिस्मा त परिजाओस्, येशूलाई प्रभु हो भनेर स्वीकार गर्न पनि समय लाग्ने थियो। तर ती पास्टरले चुसोकमा जसरी पनि बप्तिस्मा दिनुपर्छ भन्न थाले। मैले भने त्यो सम्भव छैन। अनि ती पास्टर र मेरो जहिले पनि डिसएग्रिमेन्ट हुन थाल्यो र त्यस्तै त्यो तनावकै स्थितिमा मैले भने यही स्थितिले हो भने म यहाँ अब यो 2004देखि आउँदिनँ भनेर डिसेम्बर महिना अन्तिम बनाएर म त्यो चर्च छोडेर गएँ। पछि अरू भाइहरू आए अनि सायद त्यसको 2-3 महिनामै बप्तिस्मा पनि दिए र त्यहाँ बप्तिस्मा लिएका दुईजनाले मलाई यसरी फोन गरेको थियो। एउटा भाइ एकदमै त्यो झाडा पाखला लागेर दिमाग पनि बिग्रेर ऊ जनमानसिक सन्तुलन नै त्यो भाइले गुमाउला जस्तो भइसकेको थियो। पछि मैले त्यहाँ धेरै हस्तक्षेप गर्न मन लागेन। मैले भने भाइ मलाई अबदेखि फोन नगर्नु, त्यहीँको पास्टर त्यहीँका मान्छेलाई फोन गर्नु भनेर भनिदिएँ। दोस्रो भाइ पनि सर त्यो बप्तिस्मा लिएदेखि त के भयो मलाई त कुलदेवता लाग्यो कि के लाग्यो, घरमा पनि यस्तो यस्तो हुन थाल्यो भनेर। अब उनको प्रश्न चाहिँ के थियो भने यो बप्तिस्मा लिएको कुरालाई अब नलिए जस्तो कसरी भन्ने, यसलाई कसरी रद्द गर्ने, के गर्नुपर्छ, सुनपानी छर्किने हो कि अथवा के गर्ने हो। ती दुईजना भाइको फोन अहिलेसम्म सम्झिन्छु म, तर म त्यहाँ हस्तक्षेप गर्न मन लागेन। अनि भाइ तपाईँहरू त्यहीँ कुरा मिलाउनुहोस्। त्यसपछि 2005देखि 2009सम्म म सोलका कुनै चर्चमा पार्ट टाइम हिसाबले नेपाली सङ्गतमै काम गर्दै थिएँ। त्यहाँ पनि राम्रो हुँदै थियो, तर समस्या त्यही हो, जबसम्म तपाईँको माथि रहेको कोरियन स्टाफ, चाहे त्यो छन्दोसान के भन्छ इभान्जलिस्ट होस्, चाहे त्यो डिकन होस्, चाहे त्यो एल्डर होस्, चाहे पास्टर होस्, जसलाई मुख्य कोरियन चर्चले नेपाली विभागको डाइरेक्टर बनाएर राखेको छ, त्यसलाई खुसी नपारी त्यहाँ सुख हुँदैन। तपाईँ हामी जतिसुकै फुर्ती लाउने व्यक्ति भए पनि त्यो व्यक्तिलाई खुसी पार्न सक्नु भएन भने तपाईँको सेवा त्यहाँ सम्भव हुँदैन, हुँदैन थियो। अब कतिजना भाइले अहिले हुन्छ भन्नुभएको छ, सायद विकास भयो होला, किनभने मैले त्यो भिडियोमा यो पनि भनेको छु कि मैले कोरिया छोडेको 10 वर्ष भइसक्यो र 10 वर्षमा सायद धेरै भिन्नता आइसकेको हुनसक्छ र ती भिन्नताहरू छन् भने बताउनु होला भन्नुभएको छ, तपाईँले यहाँ बताउनु भएको छ, ती पनि हामी हेर्नेछौँ। यस किसिमले मेरो पहिलो नराम्रो अनुभव कोरियन चर्चसँग चाहिँ 2004 सालमा भयो। पछि सोलमा चाहिँ जुसनमी दिदीसँगै सेवा गरेको, दिदीले एकदमै नेपालीलाई माया गर्ने, अनि हामीले कतिपटक राम्रो गर्न खोज्दाखेरि पनि त्यहाँ पनि समस्या त्यस्तै हुँदो रहेछ। नेपाली चर्च आफै त्यो भेटी पनि राख्न थालेपछि आफै पैसाको हिसाब किताब गर्न थाल्दाखेरि त्यहाँ समस्या हुँदो रहेछ। एकपटक हामीले झन्नै सुरु गरिसकेका थियौँ सोलमा पनि, तर त्यहाँ पनि स्थिति त्यस्तै भएपछि मैले त्यहाँबाट नै हात धोएर 2009 सालदेखि 2015 सालको डिसेम्बर महिनासम्म त्यसपछि म अन्तर्राष्ट्रिय एउटा चर्चको पास्टर भएर बसेको थिएँ। 2015 सालमा एउटा अर्को नेपाली चर्चले मलाई, सरी कोरियन चर्चले नेपाली सेवाको लागि बोलायो। यो चाहिँ ससान भन्ने यो दक्षिण पश्चिम तटवर्ती समुद्रको किनारमा पर्ने सहर हो, सानो सहर हो। त्यहाँ झन्डै 1-1.5 वर्ष अगाडिदेखि 40 भन्दा माथि नै नेपाली दाजुभाइहरू दिदीबहिनी पनि त्यहाँ थिए। चर्चमा आउँदो रहेछन्, सेवा गर्दो रहेछन्, एकदमै राम्रोसँग त्यहाँनिर उनीहरू चर्चमा हरेक शनिबार के अरे शनिबार आउने, राति बस्ने, खाने, त्यसपछि सन्डे पनि सङ्गति गर्ने रहेछन्। कसरी कसरी ससानबाट थेजन भन्ने सहर जहाँ म बसेको थिएँ त्यो नजिकै नजिक त होइन, 2 घन्टा 2-2.5 घन्टा लाग्थ्यो गाडीमा ड्राइभिङ गरेर जाँदाखेरि।
कसरी कसरी मलाई कन्ट्याक्ट गरेर उहाँले त्यो चर्चको पास्टरले भन्नुभयो कि हामीसँग 40 भन्दा बढी नेपाली क्रिस्चियनहरू छन्, 1-1.5 वर्ष भइसक्यो उहाँहरू हाम्रो चर्चमा आउन थालेको, अब चाहिँ हामीलाई यस्तो पास्टर चाहियो जसले एक महिनामा बप्तिस्माको लागि तालिम दिएर यिनीहरूलाई तयार गर्नु पर्यो भनेर 4 सन्डेजको लागि मलाई त्यहाँ जिम्मा दिइयो, बोलाइयो। साँझ हरेक सन्डे साँझको लागि, किनभने दिउँसो त म आफ्नै सेवकाईमा व्यस्त हुन्थेँ थेजनमा। म र मेरो श्रीमती 2.5 घन्टा गाडीमा ड्राइभिङ गरेर थेजनबाट सोसान जान्थ्यौँ। पहिलो सन्डे पुग्दाखेरि साँच्चै पुरै हल भरिएको थियो, त्यो सानो हल थियो। नेपाली दाजुभाइहरू 3-4 जना कि 4-5 जना दिदीबहिनी पनि थिए, रमाइलो भयो। अनि मैले त्यसपछि सुरुको दिनमा नै सुसमाचारलाई प्रस्तुत गरेँ। मलाई थाहा थिएन उहाँहरू, मैले सोचेँ पक्कै पनि यिनीहरू अब बप्तिस्मा लिनुको लागि तयार भएकै व्यक्ति होलान् भनेर। जब मैले सुसमाचार पहिलो हप्ता प्रचार गरेर राति त्यहीँ सुतेँ र भोलिपल्ट बिहानै हामी घर फर्क्यौँ। अर्को आइतबार जाँदाखेरि त 40 जना मध्ये 20 जना पनि छैनन्, त्यहाँ आएनन्। के भयो भन्दाखेरि त खै सर उहाँहरू त्यति यो क्रिस्चियन धर्मप्रति त्यति सकारात्मक लाग्नु भएन भन्थ्यो। त्यहाँ एकजना चिनजान अझै पनि त्यो भाइसँग मेरो अप्रत्यक्ष सम्बन्ध त छ त्यहाँ, त्यति बेला उहाँ त्यहाँको अगुवा रहेछन्। दोस्रो हप्तामा 15 जना, तेस्रो हप्तामा करिब 12-13 जना थिए, अन्तिम हप्तामा चाहिँ 5-6 जना मात्र थिए। र उहाँहरूले पनि बप्तिस्मा लिनका होइन, तर पनि अब सबैलाई ती अगुवाहरू मात्रै त्यहाँ जसलाई चर्चले साह्रै माया गरेर राखेको थियो उहाँहरू मात्रै। अनि उहाँले के भन्नुभयो भने, सर हामी यो क्रिस्चियन धर्म परिवर्तन गर्न आएका होइनौँ, हाम्रो लागि त सब बराबर हुन्, त्यसै कारण हामी त सन्डे आउँछन् सबै कोरियनहरूले गरे जस्तै आराधनामै गर्छौँ, किनभने हाम्रो लागि त येशू पनि भगवान हो। अब उहाँहरूले भनेको पनि सही हो, कारण एउटा हिन्दू आस्थामा जीवन बिताउने मान्छेको लागि सबै भगवान बराबर हुन्। येशू पनि भगवान, बुद्ध पनि भगवान, राम पनि भगवान, यहाँसम्म कि उहाँहरूले त अल्लाह अथवा कतिपल्ट अल्लाह र मोहम्मदलाई छुट्याउन नसकेको कारण मोहम्मदलाई समेत पनि भगवानको रूपले हेरिदिनुहुन्छ उहाँहरू। त्यसमा उहाँहरूको दोष होइन, उहाँहरूको त त्यो एउटा दार्शनिक धारणा नै ती हो कि सबै बराबर छन्। त्यसकारण ती हिन्दू मित्रहरूलाई मैले दोष दिन सकेन। तर जुन प्रकारले उहाँहरूलाई त्यो चर्चमा बोलाइएको थियो, त्यो सुसमाचार सुनाइएकै रहेनछ। मेरो त्यो लाटो बुद्धि, म त सिधै अब बप्तिस्माको लागि भनेपछि त बप्तिस्मा क्लास नै सुरु गरेँ, जसले गर्दाखेरि अन्तिममा 4 हप्ता त्यहाँ जाँदाखेरि त्यो कोरियन चर्चको पास्टर पनि मसँग रिसायो, यसले साह्रै विश्वासी भगाइदियो भनेर। अनि ती नेपाली दाजुभाइहरू पनि मसँग रिसाए। अब यो नेपाली बढी जान्ने आएर हामी कति रमाइलोसँग त्यहाँ मोज मस्ती गर्न पाउँथ्यो, खेल्न पाउँथ्यो, खान पाउँथ्यो, बस्न पाउँथ्यो, यसले आएर बिगारिदियो भनेर दाजुभाइहरू पनि। यहाँसम्म कि त्यही चर्चले नेपालमा पनि एउटा कोरियन नेपाली पास्टरलाई सहायता गर्दो रहेछन्। अनि त्यो पास्टरले आएर उहाँको फोटो देखाएर तपाईँ फलानु पास्टरलाई चिन्नुहुन्छ भन्दाखेरि मैले त्यो व्यक्तिलाई चिनेको थिएन, नाम चाहिँ सुनेको थिएँ। उहाँले मलाई फेसबुकमा पनि एड त गर्नुभएको थियो, तर मैले भने माफ गर्नुहोस् मेरो व्यक्तिगत चिनजान छैन, तर उहाँ फलानु चर्चमा हुनुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ, तर उहाँले आफैले चर्च सुरु गर्नुभएको मलाई थाहा थिएन भनेपछि के भएछ कुनै पछि त ती नेपाली पास्टर पनि मसँग रिसाए, फेसबुकमा ब्लक गरेर गए। बडो घाटा लाग्यो हेर्नुहोस्। त त्यस्तो प्रकार, यो धेरै टाढाको कुरो होइन, 10 वर्ष अगाडिको कुरो गर्दैछु म, नेपाल आउनुभन्दा अगाडिको कुरो हो यो। जुन कुरो 2004 सालमा, त्यही कुरो 2015 सालमा पनि भएको थियो। त्यसै कारण कोरियाको अनुभवलाई यो आउने जाने गर्ने अनुभव मात्र होइन कि लामै समय बसेरै मैले त्यो देखेरै भनेको हुँ कि अधिकांश कोरियन चर्चले यदि नेपाली, पाकिस्तानी जुनसुकै देशको सेवा सुरु गरे पनि त्यहाँनिर स्वच्छ सुसमाचार कमै सुनाइन्छ। बाह्य देखावटी, रमझम, रमाइलो, खुसी र यी भौतिक सरसुविधाहरूकै लागि बढी मान्छेलाई आकर्षित गरिन्थ्यो। अहिले तपाईँहरूले भन्नुहुन्छ गरिँदैन, त्यो एकदमै राम्रो। त त्यो मेरो अनुभव थियो। अब त्यसपछि आउनुहोस्, म तपाईँहरूका प्रतिक्रियाहरू पनि यहाँ अब प्रस्तुत गर्न चाहन्छु। यो सार्वजनिक रूपले तपाईँ मेरो फेसबुकमा जानुभयो अथवा युट्युबमा जानुभयो भने त्यहाँ पनि यी कमेन्टहरू तपाईँ देख्नुहुन्छ। पास्टर सञ्जय गुरुङज्यू लेख्नुहुन्छ, कोरियाको मण्डली 10 वर्षको सेवामा भएको अनुभवले यही भन्छ कि अहिलेको वातावरण पहिले जस्तो छैन। धेरै राम्रो, खुसी लाग्यो यो सुन्दाखेरि पास्टरज्यू। हामीले सुवनमा पनि इन्डिपेन्डेन्ट रूपमा काम सुरु गरिसकेका छौँ। एकदमै राम्रो, मलाई थाहा थिएन। तपाईँले उल्लेख गर्नुभएको जस्तै फलदायी सेवा गर्न कोरियन मण्डलीसँग गाह्रो छ। सेवा सङ्गति नहुने होइन, तर फलदायी चाहिँ कदापि हुँदैन भएको देखिएको पनि छैन। अब मैले त्यो भिडियोमा त्यही भन्न खोजेको थिएँ, तर कतिजना साह्रै रिसाउनु भएछ। पास्टर सञ्जयले उहाँ कोरियामा नै हुनुहुँदो रहेछ, इन्डिपेन्डेन्ट चर्च सुरु गरिसक्नु भएको रहेछ, एकदमै राम्रो। केही स्थानहरूमा आफैले नै सेवा सुरु गर्दै हुनुहुन्छ। त्यो पास्टर एगेरा सुवेदीले पनि मलाई त्यहाँ कमेन्टमा भन्नुभयो, उहाँले पनि प्योङटेकमा एउटा डायस्पोरा नेपाली चर्च स्वतन्त्र मण्डली सुरु गर्नुभयो। म कोरियामा हुँदाखेरि उहाँले किमेमा एउटा त्यस्तै प्रकारको स्वतन्त्र प्रकारले चर्च सुरु गर्नुभएको थियो, तर त्यो कहाँ पुग्यो मैले उहाँसँग त्यसको बारेमा अहिले जानकारी लिएको छैन। 10 वर्ष अघि जस्तो वातावरण अब कोरियामा छैन, किनकि भिसा क्याटेगोरी परिवर्तन, परिवार ल्याउने सङ्ख्या वृद्धि, समुदायको संरचना परिवर्तन भएकोले इन्डिपेन्डेन्ट सेवा गर्दा फलदायी सेवा गर्न सक्ने सम्भावना ज्यादा छ। कतिले गरिसक्नु भएको छ। बिस्तारै अरू देशमा झैँ कोरियामा पनि नेपाली मण्डलीको सङ्ख्या वृद्धि आउनेछ। एकदमै खुसी लाग्यो, यो धेरै राम्रो हो। त्यसै कारण प्रिय मित्रहरू जो मसँग रिसाउनु भएको छ, जसले मेरो चरित्र हत्या गर्ने प्रयास गर्नुभएको छ मेरो पिठी पछाडि, मैले तपाईँहरूको रोजीरोटी खोज्नको लागि त्यो भिडियो बनाएको होइन, तर यथार्थलाई बाहिर ल्याउनु पर्छ। र हामीले कहिलेकाहीँ के गरिदिन्छौँ भनेदेखि कुनै व्यक्तिले कुनै सन्देश ल्याउँछ भने त्यो सन्देश सुन्नुभन्दा सन्देश ल्याउने व्यक्तिलाई नै मारिदिन्छौँ पहिल्यै, ताकि त्यो सन्देश अरू कतै नपुगोस् भन्ने उद्देश्यले। त्योभन्दा बरु यसले के भन्न खोजेको छ र यसले मेरो वास्तविक यथार्थसँग कतिको मेल खान्छ, यसमा मैले केही सुधार्नुपर्ने छ कि भनेर सकारात्मक लिनुभयो भनेदेखि एकदमै राम्रो। जस्तै अब पास्टर सञ्जयले भनेअनुसार अवश्य पनि अब कोरियामा सुध्रिने समय आएको छ। कारण योभन्दा अगाडि अथवा मेरो समयमा मैले देखेको र अझै तपाईँकै कन्टेन्टहरूमा पढ्दै जानेछु, तपाईँहरूकै भाषामा हेरेको खण्डमा अझै पनि समस्या त समाधान भएको जस्तो लाग्दैन, यद्यपि तपाईँहरूले कतिले पुरै परिवर्तन भइसक्यो भन्नुभएको छ। नेत्रलाल ताम्राकारज्यूले पनि लामो प्रतिक्रिया दिनुभएको छ, तर अङ्ग्रेजीमा रहेछ, त्यस कारण माफ गर्नुहोस्, मैले यसलाई नेपालीमा ट्रान्सलेसन गर्न सकेन। म बरु यो भिडियोमै यसको फाइल हालिदिनेछु, तपाईँले लेख्न सक्नुहुन्छ अथवा गएर पनि मेरो फेसबुक पेजमा पढ्न सक्नुहुन्छ। तर एक दुई खण्ड पढ्न मन लाग्यो। नेत्रलालजी लेख्नुहुन्छ, I think things have been changed over the years. त्यो एकदमै राम्रो। Cooperation with Korean churches have been progressed, becoming more of cooperative and co-partnering rather than completely slaved and independent. यो एकदमै राम्रो। मेरो समयमा जबसम्म मैले कोरियन मण्डली मुनि रहेको नेपाली चर्चसँग सेवा गर्न खोजेको थिएँ, त्यहाँ तपाईँको कुनै शब्द चल्दैन, जे माथिबाट निर्णय गरेको छ त्यही हुनुपर्ने हो। तरै पनि उहाँले अहिले चाहिँ त्यो चाहिँ एकदमै परिवर्तन हुँदैछ भन्नुभयो। Previously within a church, non-Christian population used to be dominant that affected भन्नु खोजे होला, affected church policy, short-sighted, basically to be service driven. So त्यो भन्नु खोजे जस्तै मैले सुसान चर्चको उदाहरण दिएँ, सबै गैर क्रिस्चियन छन् अनि बिचरा कोरियन पास्टरले ठान्दो रहेछ, सबैले विश्वास गरिसके। अब हिन्दू परिवेशमा हुर्केको व्यक्तिको लागि येशूलाई प्रभु हो भन्नु कुनै ठुलो कुरो होइन, कारण हामी सबै यस व्यक्तिलाई समान रूपले सबै भगवान् एउटै हुन् भन्ने ले हेरिदिन्छौँ। त्यसकारण उहाँले भन्नु खोजेको कुरो पनि यही छ कि पहिला यस्तो यस्तो थियो, तर अहिले परिवर्तन हुँदैछ। एकदमै खुसी लाग्यो। बिचमा उहाँले भन्छ, so church in Korea is progressing and maturing itself, practicing Patterns of self-supporting, self-governing and self-propagating. That's very good. However, some communities might have still suffering from old pattern being fully controlled and dictated by Korean church A to Z. अब यहाँहरू कोरियामा नै हुनुहुन्छ, यो तपाईँकै प्रतिक्रिया हो, तपाईँलाई थाहा भएरै यो लेख्नु भएको होला। र and still compelled to be dependent due to many unwanted legal and practical obligation. We can't deny this fact. Thank you for being honest and sincere in expressing the real problems that I try to bring in the light. उहाँ लेख्दै जानुहुन्छ, तर म एक दुईवटा लाइन फेरि पढ्छु। We definitely should appreciate their provision for worship places and other services for the undocumented workers and jobless people in such expensive country. हो, कोरियन चर्चले सेवा नगरेको होइन, कोरियन चर्चको योगदान नभएको होइन, मैले पनि कोरियन चर्च नराम्रो भन्नु खोजेको होइन, तर कोरियन चर्चको जेनरोसिटीको फाइदा हामीले लिएका हौँ। त्यसमा तपाईँहरूले मलाई गाली गरे पनि सहन म तयार छु। कोरियन चर्चले जुन प्रकारको हस्पिटालिटी देखायो, जुन प्रकारको सत्कार देखायो, हामी त्यो पाएपछि मक्ख। येशूलाई पनि विश्वास गर्यो भने अब एक दुईजना कतिले विश्वास गर्यो होला नि, तर अधिकांशले विश्वास गरेनन्। कोरियामा निकै नै विश्वासीको प्रमाण देखाएका व्यक्तिहरू अहिले नेपालमा मजाले दसैँ तिहारमा टिका लगाएर आरामसँग मित्रहरू, यसमा मेरो कुनै गुनासो छैन, उहाँलाई मन परेन त्यो बेग्लै कुरा हो। तर यति कि मैले उहाँहरूलाई पनि भनेको थिएँ कि आफ्नो आस्थालाई यो जाबो दुई चार चिजवस्तुको लागि नबेच्नुहोस् भनेर त मैले पहिला पनि भन्दै आएको हुँ। उहाँ लेख्नुहुन्छ अन्तिममा, अनि कन्क्लुजन उहाँले यसरी लेख्नुहुन्छ, Korean Nepali churches are witnessing the stability and gradual independence, especially in governing, supporting and propagating the gospel. No more false conversion. Leaders have learned and aware of it. Yet some fellows still continue. Please pray for Korean Nepali churches. Yeah, there may be still some who cannot either face the problem on themselves, so they have to depend on the Korean for their livelihood. So it is not my intention to destroy or disturb your livelihood. Please think about it. My problem, my desire is that Korean Nepali churches also would become effective churches. Just like in Japan, the Nepali churches are doing well, as I have heard. In Romania, in all these, in Spain, in Portugal, these countries are even weaker than Korean church in the Korea. In fact, those of you who are working in Korea, जतिजनाले तपाईँले कोरियामा अहिले जब गर्नुहुन्छ, तपाईँले अरू देशको मानिसहरूभन्दा बढी कमाउनुहुन्छ। त्यसै कारण कोरियाको नेपाली चर्च त अझ अरू देशको भन्दा सशक्त हुनुपर्ने हो। मेरो गुनासो नै त्यही हो। 2014 सालमा पास्टर दान पोखरेलज्यूले यो बोस्टनको नजिकै न्यू ह्याम्पसायर भन्ने सहरमा एउटा सम्मेलन राख्नु भएको थियो। सायद पहिलो नेपाली सम्मेलन होला उहाँले त्यसरी अमेरिकामा आयोजना गर्नुभएको। त्यसमा मलाई पनि कोरियाको बारेमा केही कुरो बोलिदिनु पर्यो भनेर बोलाउनु भएको थियो। मैले त्यहाँ पनि 2014 सालमा पनि यही कुरो बताएको थिएँ कि कोरियाको नेपाली चर्च चाहिँ सबैभन्दा कमजोर छ भनेपछि त्यतिखेर मसँगै जानुभएका नेपाली पास्टर मित्रहरू पनि नराम्रोसँग रिसाउनु भएको थियो, जसरी कतिपय तपाईँहरू आज मसँग रिसाउँदै हुनुहुन्छ। यो 2014मा पनि मैले त्यही भनेको थिएँ, आज पनि म त्यही भन्दैछु। तर आज तपाईँहरूको प्रतिक्रिया हेर्दा धेरै सुधार हुँदैछ। यति भनिसकेपछि अब विकल श्रेष्ठज्यूको प्रतिक्रिया पनि म यहाँ पढ्न चाहन्छु। पास्टर दाजुको कुरामा पूर्ण सहमति जनाउन सकिएन। हुन्छ, त्यसमा अवश्य पनि विमति जनाउन सकिन्छ भाइ, नो प्रब्लम। तपाईँले जसरी यहाँ व्यक्त गर्नुभएको छ त्यसको लागि धेरै धन्यवाद। तपाईँको विश्लेषणमा सत्यता नभएको त होइन। अब त्यस कारण भाइले भन्न खोजेको कुरो त स्वीकार त गर्नुभएको छ तपाईँले, तर कता कता अलि डिफेन्सिभ चाहिँ तपाईँ हुनुभएको छ यसमा। जसरी त म पनि तपाईँको यो प्रतिक्रियासँग सहमत हुन सक्दिनँ पूर्ण रूपले, आंशिक रूपले म पनि स्वीकार गर्छु।
तर सायद तपाईँले विषयलाई निकै सामान्यकरण गर्नुभएको जस्तो लागेन। होइन, मैले सामान्यकरण गरेको होइन। मेरो आफ्नो अनुभवमा त्यति बेलामा 4-5 जना मात्रै थियौँ हामी नेपाली सेवा गर्नेहरू, र अरू ठाउँमा भर्खर सुरु हुँदै थिए। सबैलाई राम्रोसँग चिनेर सबैका समस्याहरूलाई राम्रोसँग देखेर बुझेर जानेरै मैले भनेको हुँ कि यदि तपाईँ कोरियन चर्चसँग मिलेर नेपाली चर्च स्थापना गर्न चाहनुहुन्छ भने तपाईँ कहिले पनि सशक्त मण्डली बन्न सक्नुहुन्न, किनभने कोरियन पास्टर अगुवाहरूलाई खुसी नबनाइकन तपाईँ मेरो त्यहाँ केही दाल गल्दैन। आफूसँग साधन र स्रोत छैन, उहाँहरूसँग साधन र स्रोत हुन्छन्, अनि जसको शक्ति उसकै भक्ति हामीले गर्नै पर्ने हुन्छ। जुन कुरो तपाईँहरू अरू व्यक्तिहरूले आजसम्म पनि त्यस्तो स्थिति देखाइरहनु भएको छ। जस्तै ताम्राकारज्यूले पनि भनिसक्नुभयो कि कोही कोही ठाउँमा चाहिँ A to Z पूर्ण रूपले डिक्टेट हुन्छ। यो मैले सामान्यकरण गर्न खोजेको होइन, तर अहिले आएको 10 वर्षमा विकास भएछ, त्यो चाहिँ म स्वीकार गर्छु। किनभने 10 वर्ष अगाडि इन्डिपेन्डेन्ट चर्च छ भनेर मैले सुनेको थिएन। That I accept. त्यो चाहिँ तपाईँले सामान्यकरण भन्नुभयो भने ठिकै भन्नुभयो, तर अरूमा चाहिँ मैले सामान्यकरण गरे जस्तो लाग्दैन। हुन त यो विश्लेषण तपाईँको आफ्नो कार्यक्षेत्रमा, यो आफ्नो कार्यक्षेत्र भन्नाले फेरि म चाहिँ खालि कोरियाको एउटा कुनामा बसेको, अरू क्षेत्रमा के भइरहेछ थाहा नभएको पनि होइन। सबैसँग राम्रै घुलमिल थियो भाइ त्यहाँ बस्दाखेरि, सबैका दुःख बुझेकै हुँ, तर यो कसैले व्यक्त गर्न नसकेको मात्रै हो। कारण व्यक्त गर्दाखेरि आफ्नै रोजीरोटीको समस्या छ, मैले त्यसको परवाह गर्न चाहेन, त्यसै कारण मैले नेपाली चर्चबाट हात धोएकै हो। अनि अब त्यसमा मेरो गल्ती भयो भने माफ गर्नुहोला। अनि उहाँ लेख्नुहुन्छ, 10 वर्ष अघि कोरियामा सेवकाई गरेका नेपाली पास्टर सबैले कोरियन पास्टरलाई रिझाउन मात्रै सेवा गरेको जस्तो गरी प्रस्तुत गर्नुभयो, जसमा म सहमति जनाउन सक्दैन, कारण स्वच्छ हृदयले सेवकाई गरेकाहरू पनि थिए र छन्। भाइ, मैले सेवकाई गरेनन् भन्न खोजेको होइन। सेवकाई गर्दाखेरि कोरियन पास्टरलाई नरिझाइकन तपाईँ त्यहाँ सेवा गर्न सक्नुहुन्थेन त्यो बेला, अहिले गर्न सक्नुहुन्छ, त्यो त चाहिँ राम्रो कुरो हो। त्यसकारण त्यो पनि सामान्यकरण होइन। कोरियामा प्रभुलाई पाएर नेपालमा राम्रो सेवा गरिरहनुभएका धेरैजना हुनुहुन्छ, त्यो एकदमै खुसी। I am very happy to hear that, God bless for that. बप्तिस्मा दिने सन्दर्भमा पनि सबै पास्टरले बलजबती गर्ने गरेको जस्तो गरी कुरा राख्नुभयो। सबै पास्टरलाई मैले भनेन, कोरियन मित्रहरूसँगको कुरा गरेको हुनाले। नेपालीले जब बलजबती बप्तिस्मा दिन्छ भनेको होइन कि कोरियन चर्चले तुरन्तै त्यति बेला, अहिले अब परिवर्तन भयो, जसै हाम्रो ताम्राकारज्यूले पनि लेख्नुभयो, सञ्जय भाइले पनि लेख्नुभयो, अहिले परिवर्तन भयो होला, कोरियन सोसाइटी पनि अब प्रोग्रेसिभ हुँदैछ। तर त्यो बेलामा दुई ठाउँमा बप्तिस्मा दिनुपर्छ भनेर मलाई जिम्मा दिएको, मैले चाहिँ दिन नसकेर त्यहाँबाट बडो ठुलो एउटा बवन्डर मचायो। एनिवे, त्यस कारण सबै पास्टरले बप्तिस्मा जबरजस्ती बप्तिस्मा दिन्छन् भनेर मैले त्यहाँ भनेको त लाग्दैन। भाइले फेरि त्यो भिडियो हेर्नु होला। मलाई लाग्छ एकजना पास्टर वा एउटा मण्डलीको खातिर नै भए पनि विषयको सामान्यकरण गरिनु हुँदैन। एउटा 1 2 3 तीनवटा चर्च, अर्को नाम त यो त्यतिखेर एउटा चर्च मैले कति महिनासम्म यो आसान होइन, माफ गर्नुहोस्, प्योङथेक पनि होइन, प्योङयाङतिर त्यो एक्स, जहाँ हाम्रो एक्स युनिभर्सिटी छ त्यता जाने बाटोमा एउटा सहर छ, त्यहाँ पनि मैले कति महिना एकजना पास्टरलाई सहायता गरेको, उहाँको पनि सपना बप्तिस्मा दिने थियो, तर मैले उत्पादन गर्न सकेन। कति 4-5 महिना त्यहाँ गरेपछि कोही बप्तिस्मा नलिँदा होस् भनेर त्यहाँबाट मैले छोडेको छु। त्यस कारण भाइले यो डिफेन्सिभ भएर लेख्नुको कारण अब तपाईँलाई चित्त दुख्यो कि के हो त्यो मलाई थाहा भएन, तर जुन कुरो मैले भनेको छु त्यो धेरै अनुभव र धेरै ठाउँमा घटेका घटनाहरूलाई हेरेर मैले त्यो भनेको हो। कोरियामा भएको अधिकांश नेपाली मण्डलीहरू पूर्ण रूपमा अहिले पनि स्वतन्त्र हुन सकेको छैनन्, तर त्यो दिशातिर अघि बढिरहेको मण्डलीहरू पनि छन्। That's very good, एकदमै त्यो खुसीको कुरो हो। सबै एकैचोटि हुनुपर्छ भन्ने पनि छैन, तर त्यो दिशातिर गइरहेछ भने एकदमै राम्रो। तर महुन्जेलसम्म यो सम्भावना त्यहाँ देखिएको थिएन। कोरियामा नेपाली मण्डली स्वतन्त्र हुन नसक्नुको कारण केवल आर्थिक कुरासँग मात्र जोडेर हेर्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनकि विश्लेषण गर्नुपर्ने अरू पनि धेरै पाटाहरू छन्। अवश्य पनि पैसा त एउटा पैसा मुख्य कुरो हो, तर त्यो नै सबै कुरा होइन। कोरियामा भएको नेपाली मण्डली स्वतन्त्र छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण हुन सक्ला, तर मलाई लाग्छ त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न सायद नेपाली मण्डली र पास्टरहरूले आफ्नो बोलावट र परमेश्वरले दिनुभएको महान आज्ञा, सुसमाचार र चेलापनको कामप्रति विश्वासयोग्य छन् कि छैनन् भन्ने प्रश्न अझै महत्त्वपूर्ण हुन्छ होला। अब यदि कुनै नेपाली चर्च र नेपाली पास्टर परमेश्वरले दिएको बोलावटप्रति विश्वासयोग्य छ भने त अवश्य पनि त्यसको फल त फल्छ नै फल्छ नि भाइ, त्यसमा कुनै शङ्का छैन। तर तपाईँको विचारलाई फेरि मैले काटेँ। जबसम्म तपाईँ कोरियन चर्चको अधीनमा रहेर नेपाली सेवा गर्नुहुन्छ, त्यहाँ तपाईँले जुन प्रकारले नेपाली परिवेशमा विश्वासीहरूलाई हुर्काउनु पर्ने हो त्यो कतिको सम्भावना छ अहिले मलाई थाहा भएन। म हुँदाखेरि त्यो सम्भव थिएन, कारण सबै कुरा कोरियन को निर्देशनमा गर्नुपर्ने थियो। जहाँ बढी देखावटीपना बढी हुन्छ, मानिसको मर्मलाई बुझ्न त्यहाँ अलि समय लाग्छ र कहिलेकाहीँ प्रयास नै गरिँदैन। तापनि तपाईँले भनेको ठिकै हो, मण्डली र मण्डलीको पास्टर के का लागि सेवा गर्दैछ? पेट पाल्नकै लागि, विदेशमा बस्नकै लागि सेवा गरिरहेछ कि यो परमेश्वरले नै उसलाई त्यहाँ बोलाएको? त्यो त अत्यन्त महत्त्वपूर्ण कुरा हो। म पनि कोरियामा बस्न सक्थेँ चाहेको भए, तर प्रभुले भन्नुभयो अँ तेरो समय सिद्धियो अब, कारण मेरो छोरा युनिभर्सिटी ठ्याक्कै सक्यो 2016 सालको सुरुमै अब ग्रेजुएट हुने भएको कारण 2016 सालको मार्च महिनामा म र श्रीमती झोली झिम्टा बोकेर प्रभुले जहाँ जहाँ भन्नुभयो त्यहाँ गयौँ। त्यसकारण अब तपाईँहरूलाई कोरियामै बस्नको लागि प्रभुले आज्ञा गर्नुभएको छ भने एकदमै राम्रो। सबै पास्टरहरूको त्यही दर्शन हो, प्रेज the lord, त्यसमा कुनै गुनासो छैन। कोरियामा भएको नेपाली मण्डलीहरूको अवस्था, सोच, दिशा पक्कै पनि फेरिँदैछन्। धेरै राम्रो, प्रार्थनामा उचालिदिनु अवश्य पनि हाम्रो प्रार्थना छ। यति भनिसकेपछि, माफ गर्नुहोस् लामो भएछ, यति भनिसकेपछि अब एक दुईजना भाइहरूले मलाई व्यक्तिगत मेसेज पनि पठाउनु भएको छ, तर त्यो मेसेज उहाँले मलाई आफैले प्रत्यक्ष पठाउनु भएन, उहाँहरूको बिचको कुराकानीलाई थर्ड पार्टीले मलाई त्यो पठाइदिएको छ। त्यो एकदमै धर्म सङ्कटमा राखिदियो मलाई। अनि थर्ड पार्टीले त्यो उहाँहरूको डिस्कसन मलाई पठाइदिँदाखेरि अब त्यसलाई कसरी सम्बोधन गर्ने निकै अप्ठ्यारो परेको छ। तापनि जुन भाइले मलाई त्यो पठाउनु भयो उहाँलाई म धन्यवाद पनि दिन्छु, तर साथसाथै उहाँसँग मेरो रिस पनि उठेकै हो। किन मलाई त्यो पठाइदिनु पर्ने बेकारमा? जुन व्यक्तिले मेरो बदनाम गर्न खोजेको उहाँहरू स्वयंले मलाई त्यो पठाइदियो भए त्यसको सामना गर्ने अर्को तरिका हुन्थ्यो, तर उहाँहरूले चाहिँ थाहा भएन, तर पनि मेरो हातमा ती कुराहरू आएछन्। लामो एउटा सन्देश आएको थियो, तापनि त्यो सन्देशको निष्कर्षमा म उहाँहरू बिचकै निष्कर्षलाई म यहाँ पढेर सुनाउन चाहन्छु। तापनि म त्यो नाम, त्यो व्यक्ति बताउन चाहदिनँ, कारण यो थर्ड पार्टीले मलाई दिएको कारण यो थर्ड पार्टीलाई पनि समस्या नहोस् र फर्स्ट एन्ड सेकेन्ड पार्टीलाई पनि समस्या नहोस् भनेर मैले खालि एउटा उनीहरूको त्यो छलफलको वाक्यांश यसरी भन्छु। यदि कोरियामा कुनै पनि स्वतन्त्र नेपाली सङ्गति छ भने त्यो संयुक्त सङ्गति हो। अब यो संयुक्त सङ्गति भन्नाले मलाई लाग्छ तपाईँहरू जो महिनामा एकपटक हरेक चर्चहरूबाट एक ठाउँमा सङ्गति गर्नुहुन्छ त्यही नै होला जस्तो लाग्छ, कारण सुरुमा पनि हामी त्यही गर्थ्यौँ। संयुक्त सङ्गति हो। अरूले जेसुकै भनुन्, सबै सङ्गति कहीँ न कतै कोरियनको तलब खाएर निर्देशनमा योजनामा चलेका सङ्गति हुन्, कुनै पनि पूर्ण रूपमा स्वतन्त्र छैनन्। तर संयुक्त सङ्गतिमा कसैको केही दबाब छैन, किनभने हामी हाम्रो खल्ती र भेटीबाट चलाएका छौँ भनेर त्यहाँ उहाँहरूले निष्कर्षमा निकाल्नु भएको रहेछ। तर त्योभन्दा माथि मेरो चरित्रमा निकै टिका टिप्पणी गरिरहेको छ, त्यो अर्को कुनै दिनको छलफलको विषय बन्ला। आजलाई चाहिँ यति भन्न चाहन्छु कि तपाईँहरूको सबैको प्रतिक्रियालाई हेर्दाखेरि कोरियामा 10 वर्षको अन्तरालमा अहिले स्वतन्त्र मण्डलीहरू सुरु हुन थालेका रहेछन् र कोरियन चर्चमा पनि नेपाली चर्चसँग जुन प्रकारको हातेमालो गर्नुपर्ने हो त्यसमा पनि कोअपरेसन हुन थालेछ। नत्र पहिला एकदमै गर भनेपछि गर्नै पर्ने, एकअर्काको मर्म बुझ्न थालेछन्, एउटा त्यसका साथसाथै अब कोरियामा बसोबास गर्ने, लामो समय बसोबास गर्ने नेपाली मित्रहरूको पनि सङ्ख्या बढ्दै गएको कारण अवश्य पनि आगामी दिनमा कोरियाको नेपाली चर्च पनि मजबुत चर्च हुने। हङकङमा नेपाली चर्च बडो मजबुत छ। पास्टर जोएल लावतीलाई म व्यक्तिगत रूपले नचिने पनि, के अरे नभेटे पनि अनलाइनको माध्यममा हाम्रो नजिकको सम्बन्ध छ। उहाँहरूले सेवा गर्ने चर्च र अहिले पास्टर राजकुमार र उहाँकी श्रीमती त हामीले बाइबल स्कुलमा पढाउँदाखेरि पढाएकै बहिनी हुन् र राम्रो चर्चहरू छन् त्यहाँ। नेपालमा पनि उहाँहरूले धेरै ठाउँमा चर्च सुरु गर्नु। अहिले त हङकङबाट पास्टर जोएल लावती, उहाँले त आफूलाई अपोस्टल भन्नु चाहिँ माफ गर्नुहोस्, उहाँ अहिले लन्डन इङ्ल्यान्डमा जानुभएको छ, त्यहाँ पनि चर्च सुरु गर्दै हुनुहुन्छ। शक्तिशाली चर्च छ हङकङमा। मेरो विचारमा जापानमा पनि त्यो दिन आउन सक्छ। अब मलेसियामा के कस्तो छ म त्यति नजिकबाट चिनेको छैन, र पनि धेरै सुन्दाखेरि मलेसियामा पनि राम्रो चर्च छ। खाडी क्षेत्रमा त एकदमै राम्रो भइरहेछ। आशा छ कोरियामा पनि त्यस्तै प्रकारको एउटा मात्र होइन, थुप्रै स्वतन्त्र शक्तिशाली नेपाली मण्डलीहरू भएको देख्न पाऊँ, सुन्न पाऊँ र कहिलेकाहीँ कोरिया आएको बेलामा भिजिट गर्न पाऊँ भन्दै आजको यो सन्देश यहीँ राख्छु। जय मसीह।